निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण हुन लागेको चलचित्र वीर विक्रम 2 बाट नायक आकाश श्रेष्ठले हात झिकेको बताइएको छ। मङ्सिर 3 गते सोमबारबाट छायाङ्कनमा जान लागेको उक्त चलचित्रबाट नायक आकाश श्रेष्ठले हात झिक्नुको कारण नायक आकाश श्रेष्ठको हजुरबुबा बिरामी हुनु बताइएको छ। साथै स्रोतका अनुसार हजुरबुबा बिरामी भएपछि नायक आकाश श्रेष्ठले उक्त चलचित्र छाडे लगत्तै उक्त चलचित्रमा नायक पल शाहलाई अनुबन्धित गरिएको पनि बताइएको छ। चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्रबाट नायक आकाश निस्किएको र नायक पल शाहको प्रवेश भएको चलचित्रका निर्देशक मिलन चाम्सले एक प्रेस विज्ञप्ति जारी गर्दै बताएको पनि बताइएको छ। साथै निर्देशक चाम्सले आफ्नो निर्माण र निर्देशनमा निर्माण हुन लागेको चलचित्र वीर विक्रम 2 मा अनुबन्धित भएका नायक आकाश श्रेष्ठका पूजनीय हजुरबुबा श्री बालप्रसाद श्रेष्ठको स्वास्थ्य स्थिति अत्यन्तै नाजुक अवस्था रहेको र थप उपचारको लागि दिल्ली लानुपर्ने भएकाले नायक आकाश श्रेष्ठले आफ्नो चलचित्र वीर विक्रम 2 लाई समय दिन नसक्ने भएपछि उनले उक्त चलचित्रबाट हात झिकेको बताइएको छ। चलचित्रमा नायिका वर्षा सियाकोटी, नाजिर हुसेन र पल शाहको मुख्य भूमिका रहनेछ। अब चलचित्रमा नायिका वर्षा सियाकोटी, नाजिर हुसेन र पल शाहको मुख्य भूमिका रहनेछ। प्रदर्शनको पर्खाइमा रहेको चलचित्र प्रेमलीलाको पहिलो गीत सार्वजनिक भएको छ। नायिका दीपशिखा खड्का र भारतीय मोडल अली खानको प्रमुख भूमिका रहेको र अन्तर्देशीय प्रेम सम्बन्धको कथा वाचन गर्ने उक्त चलचित्रको हिन्दी भर्सनको गीत जाने क्या हुआ यसलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। निर्माण पक्षले सार्वजनिक गरेको उक्त गीतको भिडियोमा नायिका दीपशिखा र भारतीय मोडल अली खानमाथि फिचर गरिएको छ। रामजी लामिछानेको नृत्य निर्देशन रहेको उक्त गीतमा डाक्टर सागरको शब्द, रविराज शाहको संगीत र राजा हसन र सौमी शैलेशको स्वर रहेको छ। पवन गौतमको छायाङ्कन, चन्दन दत्त र शालिक दुलालको सम्पादन रहेको चलचित्र प्रेमलीलामा दीपशिखा र अलीसँगै मौसम खड्का, सुरज तम्मु, रेखा शाह, शर्मिला शर्मा, भारतीय कलाकारहरू अर्चना शुक्ला, ट्विङ्कल श्रीवास्तव लगायतका कलाकारहरूको अभिनय रहेको छ। माघ 25 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको कथालेखन नायिका खड्काकै रहेको छ भने चलचित्रमा जनक पाण्डेको निर्देशन र नानीमैया कार्की र फैजिल फिल्म्सको लगानी रहेको छ। चलचित्र प्रेम गीत म यस्तो गीत गाउँछु र राम कहानीकी नायिका पूजा शर्मालाई चलचित्र सम्हालिन्छ कहिले मनमा अनुबन्धित गरिएको बताइएको छ। निर्देशक सुदर्शन थापासँगको सहकार्यमा चलचित्र म यस्तो गीत गाउँछु र राम कहानीमा निर्माती समेत रहेकी नायिका पूजा शर्मालाई चलचित्र सम्हालिन्छ कहिले मनको लागि महँगो पारिश्रमिकमा अनुबन्धित गरिएको पनि बताइएको छ। स्रोतका अनुसार नायिका पूजालाई उक्त चलचित्रमा अनुबन्धित गराउन निर्माण पक्षले 15 लाख पारिश्रमिक दिएको पनि बताइएको छ। चलचित्र प्रेम गीतको सफलतापछि आफैले निर्माण गरेको चलचित्रहरूमा अभिनय गर्दै आएकी नायिका पूजा शर्मा यति बेला नेपाली चलचित्रको बजारमा चर्चामा रहँदै आएकी छिन्। निर्देशक सुदर्शन थापाको निर्देशन रहने उक्त चलचित्रका लागि नवनायक सोनम तोप्देनको मुख्य भूमिका रहने र अर्का एक नायकमा आर्यन सिग्देल या आकाश श्रेष्ठ रहने पनि चर्चा चलिरहेको बताइएको छ। चलचित्र सम्हालिन्छ कहिले मन माघबाट फ्लोरमा जाने पनि बताइएको छ। म्युजिकल लभ स्टोरी सम्हालिन्छ कहिले मनमा अर्जुन पोखरेल, ताराप्रकाश लिम्बू, सुगम पोखरेलको सङ्गीत रहने पनि बताइएको छ। नेपालका चर्चित र वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको 61औं जन्मदिनको अवसर पारेर आज मंगलबार काठमाडौँ स्थित कमलादीको गणेश मन्दिरमा चलचित्र दाल भात तरकारीको शुभमुहूर्त गरिएको छ। महासंचारको प्रस्तुतिमा अर्का हास्य कलाकार किरण केसीले निर्माण गर्न लागेको उक्त चलचित्र दाल भात तरकारीको शुभमुहूर्त कार्यक्रममा महजोडी किरण केसी, निर्देशक सुदन केसी, सङ्गीतकार समुचित बास्कोटा, कलाकारहरू वसुन्धरा भूषाल, राजना पौडेल, पुष्प खड्का, आचल शर्मा लगायतको उपस्थित रहेको थियो। मङ्सिर 1 गते शनिबारदेखि फ्लोरमा जान लागेको उक्त चलचित्रमा अभिनय गर्नका लागि नायिका निरुता सिंह यसै साता मुम्बईबाट नेपाल आउन लागेकी पनि बताइएको छ। चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निरुता सिंह, प्रियङ्का कार्की, वर्षा राउत, पुष्पल खड्का, आचल शर्मा लगायतको अभिनय रहनेछ। कमेडी जनरामा निर्माण गरिन लागेको चलचित्र दाल भात तरकारीलाई निर्माण पक्षले वैशाख 13 गतेदेखि प्रदर्शनमा ल्याउने पनि बताइएको छ।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो, काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला, बोटैको डाली गालाको लाली झरेर गई जाला। काफलै पाक्यो बोटै लड्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गई जाला। तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
बिना सिटीमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकी गो झम्माउनेले, पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो काफल पाक्यो
काफल पाक्यो काफल पाक्यो।
सिरैमा लाउने यो ढाका टोपी धार्नी नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न आँखा छैन तर लाइदैन माया ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो काफल पाक्यो काफल पाक्यो काफल पाक्यो। दारेको ठेकी पाटको नेती खैरको मदानी, मायाकै तस्बिर बोकेर हिँड्छु म जहाँ जाँदा नि।
लसामा सुन्छ लगाउने मन छ भएर के गरौँ, अल्लाह रे तिम्रो बोलीको भरमा कसरी म परौँ।
तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।